आखिर के छ त भित्र?
हेलो साथीहरू, स्वागत छ सबैलाई मेरो अर्को छोटो मिठो मिनी ब्लगमा। आजको दिन पनि ट्र्याक्टर लिएर हल्लेरै बित्ने भयो। अनि म घुमेर आएँ। अनि यो चाहिँ दाइलाई नास्ता लिएर आइदिएको। काम यहाँ दाइ चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। कामसाम केही छैन, नास्ता खाने बस्ने। दाइलाई नास्ता दिएँ, दाइ चाहिँ नास्ता खान जानुभयो। अनि नास्ता खाएपछि फेरि काममा लाग्यौँ हामी। मेरो अरू केही काम छैन नि त हिजो आज, त्यही भएर हो। अनि यो गर्मी भएर बसेको, खाना खान रुममा गएको त टी सर्ट आएको रहेछ, टी सर्ट राखेँ, खानासाना खायौँ। त्यसपछि फेरि ड्युटी लाग्ने भनेको, ओहो कस्तो चर्को घाम आज त, मार्छ कि जस्तो। अनि काममा पुगेको, त्यहाँ पनि अरू पनि सबै गर्मी भएर बसिरहेको रहेछ। अनि हामी पनि एकछिन त्यहीँ बस्यौँ। अनि एकछिनपछि काममा लाग्यौँ। काम पनि धेरै थिएन नि त। अनि त्यो काम भ्याएपछि हामी रुमतिर फर्क्यौँ। बेलुका 5 बजिसकेको थियो। कामसाम सक्दाखेरि दिनभरि मैले गरिनँ। अनि रुममा आएको त ठ्याक्कै फोन आयो, तपाईँको सामान आयो भनेर। म चाहिँ गएँ सामान लिन। अनि त्यहाँ गएको मान्छे थुप्रै रहेछ, थुप्रैको सामान आएको रहेछ। अनि म चाहिँ मेरो सामान लिगेँ अनि वापस आएँ रुमतिर। अनि रुममा आएर यसलाई खोल्नु पऱ्यो, अनबक्सिङ गर्नु पऱ्यो होइन त। यो चाहिँ मेरो छोटो मिठो अनबक्सिङ भिडियो पनि हो है। यो अनि योभन्दा अगाडि चाहिँ गरेको थिएन अनबक्सिङ। अनि के रहेछ त यो भन्दाखेरि हेरौँ है त के रहेछ। यो हो ट्राइपोड। मैले ट्राइपोड मगाएको, तर मिस्टेक के भएछ भन्दाखेरि मैले साइजै नहेरिकन मगाएछु के। म अलि ठुलो मगाउनु पर्ने 5 फुटसम्मको, यो त सानो रहेछ 3 फुट जतिको। यही हो आजको ब्लग। बाई साथीहरू।